दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले 25 दिन, त्यसै गरी मालती मङ्गले, गुरुआमा र लाली बजारले 11 दिन, लाइफ ड्यामेज र एकमुठी बादलले 4 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 25औं दिनमा 17वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि राम्रो कमाई गरेको छ। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले आफ्नो प्रदर्शनको 24 दिनमा यानि कि गत शनिबारसम्म चलचित्र विकास बोर्डका अनुसार 1,51,928वटा टिकट बिक्री गरेर 4,22,23,435 रुपैयाँ 2 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 24 दिनमा 4 करोड 24 लाख माथिको व्यापार गरिसकेको छ। फिल्मको आज 25औं दिन हो। आज सोमबार वर्किङ डे भएका कारणले 17वटा सो प्राप्त गरे तापनि फिल्मले निकै नै कमजोर अकुपेन्सी लिएको छ। केही हलहरू त खाली नै गए, यानि कि दर्शक नआएर। चलचित्रले बक्स अफिसमा आज बढीमा बढी 20-30 हजार हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरुआमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको यो फिल्ममा सुशील पङ्गेनीको लेखन छ। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 11औं दिनमा 5वटा सो प्राप्त गरेको छ। हुन त दर्शक समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा कमजोर व्यापार गरिरहेको छ। यो चलचित्रले आफ्नो प्रदर्शनको 9 दिनमा गत शनिबारसम्म चलचित्र विकास बोर्डका अनुसार 8,974वटा टिकट बिक्री गरेर 28,44,441 रुपैयाँ 4 पैसाको ग्रस कमाई गरेको छ। चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 10 दिनमा नर्मल्ली पनि 28,70,000 माथिको व्यापार गरेको छ। यो चलचित्रको बक्स अफिसमा आज 11औं दिन हो। फिल्मले 5वटा मात्र सो प्राप्त गरेको तापनि राम्रो बुकिङ गरेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज कम्तीमा पनि 20 देखि 30 हजार हाराहारीको बीचमा कमाई गर्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको यो फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। फिल्मका सहलेखकहरू एमडी हुसेन र अनिरुद्ध दवाडी हुन्। पहिलो दिन वैशाख 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 11औं दिनमा 19वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि बक्स अफिसमा खासै राम्रो व्यापार गर्न सकेन। यो चलचित्रले बक्स अफिसमा दयनीय व्यापार गरेको छ। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले आफ्नो प्रदर्शनको 9 दिनमा गत शनिबार जेठ 2 गतेसम्म 13,890वटा टिकट बिक्री गरेर 44,78,608 रुपैयाँ 88 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। हिजो 10 दिनमा फिल्मले 47 लाख माथिको व्यापार गरेको छ। फिल्मको आज 11औं दिन, आज सोमबार वर्किङ डे भएका कारणले यो चलचित्रले पनि बक्स अफिसमा उल्लेख्य अकुपेन्सी लिएको छैन। 19वटा सो प्राप्त गरे तापनि यो फिल्मले बक्स अफिसमा बढीमा बढी आज 70 हजारदेखि 1 लाखको बीचमा व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। वैशाखको 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज 11औं दिनमा 175वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात बक्स अफिसमा पनि फिल्मले विस्फोटक व्यापार गरिरहेको छ। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समैरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले जेठ 2 गते आफ्नो प्रदर्शनको 9 दिनमा गत शनिबारसम्म चलचित्र विकास बोर्डका अनुसार 1,14,486वटा टिकट बिक्री गरेर 3,42,61,779 रुपैयाँ 09 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले हिजो 10 दिनमा चलचित्र विकास बोर्डको आँकडा अनुसार 3 करोड 75 लाख भन्दा माथि र निर्माताको आँकडा अनुसार 4 करोड माथिको व्यापार गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन हो। फिल्मले आज 175वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा आज सोमबार भए तापनि चलचित्रले दोस्रो सोमबारमा पनि बक्स अफिसमा लगभग त स्ट्रङ होल्ड देखाउँदै लगभग आज 10 देखि 15 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने चलचित्रले कतिपय हलमा आज 50 देखि 80% को अकुपेन्सी लिएको छ भने आज वर्किङ डेको दिन पनि कतिपय हलहरू हाउसफुल गरेको छ। फिल्मले आज 11औं दिनमा यतिको होल्ड देखाएको छ। अब भोलि मंगलबारबाट बिहिबारसम्म डिल डे यानि कि हाफ टिकटमा फिल्म हेर्न पाइने दिन भोलि।
भोलिबाट त फिल्मले बक्स अफिसमा आजभन्दा पनि डबल धमाकेदार व्यापार गर्नेछ। त्यसैमाथि फिल्मको निर्माण पक्ष बुटवल, नेपालगञ्ज, त्यसै गरी यता पोखरा, चितवनको सम्पूर्ण सहरहरूको सिटी टुर सकेर फिल्मको निर्माण पक्ष पूर्वतिरको हलहरूमा जाँदैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा भोलिका दिनदेखि पूर्वतिरको हलमा पनि विस्फोटक व्यापार गर्ने निश्चित छ। अब कुरा गरौँ चलचित्र एक मुठी बादलको। सारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते नेपालभरि 56 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज चौथो दिन जम्मा 17वटा सो प्राप्त गरिरहेको छ। मिक्स रिभ्यू प्राप्त गरेको यो फिल्मले बक्स अफिसमा पनि दयनीय व्यापार गरेको छ। सुरुवाती 3 दिनमा जम्मा 3 लाखको व्यापार गरेको छ फिल्मले। आज चौथो दिन त झन् वर्किङ डे सोमबार, त्यहीमाथि जम्मा 17वटा सो फिल्मले प्राप्त गरेको छ। प्राप्त सो कतिपय क्यान्सल भए दर्शक नआएर भने केही हलमा मात्रै 20-30वटा 20-30वटा 15-20वटा गरेर टिकट बिक्री गरेको छ। त्यसै कारणले यो फिल्मले आज चौथो दिन बढीमा बढी 40देखि 50 हजार आसपासमा व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा, अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते 147 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज चौथो दिन पनि 38वटा सो होल्ड गरेको छ। यो फिल्मले भने दर्शकहरूबाट मिक्स टु पोजिटिभ रिभ्यू नै प्राप्त गरेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा लगभग त 13 लाख माथिकै फिल्मले व्यापार गरिरहेको छ। यो चलचित्रले आज कतिपय हलमा 50देखि 80%को अकुपेन्सी लिँदैछ। दुई चारवटा हलमा त्यहीँबाट फिल्मको कमाइ माथि उठेको हो। अन्य हलहरूमा पनि फिल्मले राम्रै बुकिङ गरिरहेको छ। त्यसै कारणले यो फिल्मले आज नर्मली पनि 1.5-2 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती 4 दिनमा 15 लाख माथिको व्यापार गर्ने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।